ओहो, पुल त डेन्जर हल्लिने रहेछ यार। यो हाम्रो तिला कर्णाली नदी।
हेलो गाइज, आज हामी चाहिँ जुम्लाबाट करिब 4-5 घन्टा हिँडेर माथि चिमारा मालिकासम्म जाने तयारीमा छौँ। हामीले सबै थोक रेडी बनाइसकेका छौँ। अब हामीले केही बाटोमा खानेकुराहरू, आज बेलुका बस्दाखेरि खानेकुराहरू रेडी भइसक्यो हाम्रो। अहिले चाहिँ म जस्ट यो ब्लगको स्टार्ट गरिरहेको छु। साथीहरू अर्को रुममा हुनुहुन्छ। ओके गाइज, बाटोमा भेटौँला हामी।
हामी यति बेला मणिसाँगु पुगिसकेका छौँ। अब चाहिँ यहाँनिरबाट एउटा गुठी चौरतिर जाने रोड छुट्टिन्छ। यहाँबाट राइट साइड पुल तरेर पारी, यताबाट नगएर हामी यता लाग्छौँ। यहाँबाट फेरि अगाडि हल्का केही अगाडि गइसकेपछि झुलुङ्गे पुलबाट पारी गएर पारीबाट ठ्याक्कै अनि माथिको यो डाँडा देखिरहेछ, त्यहाँ उक्लिनुपर्छ हामीले। ठुलो पुलबाट
यहाँ छ, यहाँ छ, यहाँ।
ल, यो झुलुङ्गे पुलबाट पारी, पारीबाट ठ्याक्कै माथि रेगुलर बाटो छ यहाँ, एकदम सधैँ हिँड्ने बाटो। ओहो, पुल त डेन्जर हल्लिने रहेछ यार। यो हाम्रो तिला कर्णाली नदी, दुईटा नदीको दोभान साँगु, मणिसाँगुको झुलुङ्गे पुलबाट ठ्याक्कै हामी उक्लिने हो अब यहाँ। माथि हो। यहाँबाट रेगुलर उकालो बाटो छ। यो बाटोलाई चाहिँ नछोडेर जाने हो भने चाहिँ यहाँबाट जानुपर्छ माथि। अब उकालो सुरु भयो हाम्रो। गुठी चौर, जुम्ला बजार, प्लान्ट रिसर्च सेन्टर अनि हाम्रो माथि चिमारा मालिका जाने बाटो। गाइज, हामीहरू चाहिँ हिँड्दा हिँड्दै हल्का बाटो बिर्स्यौँ के, त्यही भएर अहिले सडकसम्म पुग्ने बाटो खोजिरहेछौँ। बिचमा बाटोमा हाम्रो यो गाई बाख्रा चराउनेहरू भेट्नु भएको थियो। उहाँहरूले पछि यसो यो पहाडको बिच बिच जानु भनेर सजेस्ट गरिसकेपछि ठ्याक्कै हिँडिरहेछौँ उकालोमा। सायद केही छिनमा अब हामी तल बजारबाटदेखि नै सडकसम्म भेट्छौँ होला जस्तो लागिरहेछ। ल है, यस्तै छ, ढिलो होला जस्तो भयो, अरू त ठिक थियो। 1.5 घन्टा बाटो हराइसकेपछि फेरि हामीले अहिले चाहिँ बाटो भेट्टाइछौँ। अब चाहिँ लाइनमा आए जस्तो फिल भइरहेछ। केटाहरू दौडिरहेछन् अगाडि, म चाहिँ सकिरहेको छैन, जेनतेन धकेलिरहेको छु आफूलाई, गाह्रो छ। 1.5 घन्टाको यात्रापछि हामीले रोड पनि भेट्टाइसक्यौँ। अब एकदम सही ट्र्याकमा आइसकेका छौँ। अब यसबाट चाहिँ आज त्यति धेरै आकाश खुल्ला छैन, यो एकदमै कस्तो कस्तो यो बादल न धुवाँ तुवालो लागे जस्तो छ। अब यो चाहिँ जुम्ला बजारको सिनेरी हो। एयरपोर्ट देख्न सक्छौँ हामी चित्रमा। अझ योभन्दा सुन्दर दृश्यका लागि चाहिँ हामी केही हाइट माथि नै जानुपर्ने हुन्छ। Okay guys, see you soon. Guys, हामी बाटोमा हिँड्दा हिँड्दै केही माथि डिस्टेन्समा चाहिँ पुग्यौँ होइन। यहाँ चाहिँ यस्तो केही काँडावाला लगाएको छन्, यो केही जडीबुटी हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, नाम चाहिँ मलाई थाहा भएन। बाँधेर राखेका छन् च्याट्ट, करिब 20-25 भन्दा नि बढी छन्, 30, 40, 50वटा बोटहरू छन् यस्तो। अहिले चाहिँ पुरै सुकेको छ, के हो भन्ने कुरा चाहिँ थाहा भएन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है ल। पाटन चढ्ने गएको कोइली काँकडी खोला नउराउने मिठो। मिठो। 3 घन्टा हिँडिसकेपछि हामी चाहिँ अहिले ठ्याक्कै यो कहाँ हो कहाँ हो नाम त थाहा छैन, जे होस्।
बेस भन्दा हुन्छ यसलाई।
अब जे होस् यो अनि हामी यहाँ पुगिसकेका छौँ। अब यसो यहाँ खाजासाजा खाने काम भइरहेछ हाम्रो। हामी चाहिँ अब यस्तै हो टक्क मिठो मिठो चिज ल्याइरहेछौँ। एक लट खाइसक्यौँ। अब हामी यहाँबाट तपाईँहरूलाई यस्तो मस्त ब्याकग्राउन्ड भ्यू देखाउँछौँ ल। के हो? ल है गाइस, यो हाम्रो चाहिँ ट्याक्क तल देखिरहेको चाहिँ पारिपट्टिको चाहिँ यो देपाल गाउँ हो। यो वारीपट्टिको चाहिँ कुन गाउँ हो त्यो चाहिँ थाहा भएन। यो गाउँ चाहिँ कुन हो थाहा भएन हामीलाई। यो पारिपट्टिको चाहिँ देपाल गाउँ हो। अनि यो उकालोबाट टक्क हिँडेर माथि जाने हो भनेपछि चाहिँ हामी यहाँबाट तपाईँको यो ठाकुरज्यू जाने बाटोबाट चाहिँ हामी यहाँबाट ठाकुरज्यू गएका थियौँ। अनि मनोरम दृश्य छ, एकदमै मनोरम दृश्य। ल गाइस, फेरि भेटौँला ल। अब हामी एकदमै नजिक पुगिसकेका छौँ चिमारा मालिकाबाट। फेरि पनि लाग्न चाहिँ 1-1.5 घन्टा जति लाग्छ अरे, तर पनि अब धेरै हिँडिसक्यौँ नि त। बाटो हराउने समस्या पनि छैन, क्लियर छ। अब यहाँ चाहिँ माथिल्लो भेगमा घोडाहरू देखिँदैछन्, त्यसै गरी भेडाहरू पनि, भेडा चलाउने मान्छेहरू पनि छन्। आकाश र जमिन छोइन छोइन लागेको जस्तो ठाउँ, एकदमै मनोरम ठाउँ छ, बडो रमाइलो भइरहेछ। यस्तो छ। थाकियो लास्टै, धेरै थाकिसकेँ म त। लास्टमा मै छु, सबै अगाडि हिँडिसके छन्। लड्दै पड्दै हिँड्दै गाह्रो छ। सबभन्दा भारी मलाई बोकेका छन् केटाहरूले। ओढ्ने पनि मेरै ब्यागमा छ, खाने पनि मेरै ब्यागमा छ, भएन भने यो टेन्ट पनि मेरै छ, मैले बोक्नु पऱ्यो टेन्ट पनि पेले खाने तोरीहरूले। यहाँ अब माथि भेडाहरू हुनाले भेडा गोठालो यहाँ चाहिँ यो कुकुर छ, यसले हामीलाई हल्का एट्याक गर्ला जस्तो छ कि, पुरा दिइरहेछ अघिदेखि। केटाहरू अगाडि अगाडि लाग्यो लाग्नु त, तैपनि अब डर हुन्छ नि त। केटाहरू खुम्चेर एकतिर हिँडिरहेछन्, म चाहिँ हल्का डराउनु सोचेर गइरहेको छु, तर त्यो मलाई हेरिरहेको छ क्या। ए प्रतिरक्षाका लागि ढुङ्गा। तल देखिने बाटो चाहिँ गुठीचौर हुँदै डोल्पा जाने, जगदुल्ला जाने बाटो हो। स्काई लेक जाँदा हामी त्यही बाटो हिँडेर गएका थियौँ।
एकचोटि ओह्रालो छ, त्यसपछि उकालो।
गाइस, हामी फेरि पनि यहाँ एकदमै नजिक, अब नजिक टावरबाट करिब अब 30-35 मिनट डिस्टेन्स जति लाग्छ। हामी अहिले तिनजना मात्रै छौँ। हाम्रो यादव दोस्तले चाहिँ यहाँ बाजी लगाएर तलबाट चाहिँ आधी घन्टामा टावर पुग्ने भनेर दिपेसँग जति हाम्रो खर्च आउँछ, तिम्रो जति भागमा पर्छ त्यो सब मैले तिर्ने भन्ने यहाँ बेट लगाएर, अहिलेको जति खर्च छ सब म तिर्ने भनेर बेट लगाएछ। ऊ चाहिँ भागिसक्यो यादव चाहिँ 4 मिनटमा ऊ यादवले ऊ त्यहाँ पुगिसकेछ है। हामी चाहिँ यहीँ छौँ फेरि। ल यस्तो छ यहाँ केटाहरूको च्यालेन्ज चलिरहेको छ। मलाई यहाँ हिँड्न गाह्रो भइरहेछ, यादव च्यालेन्ज दिइरहेछ यार। ओहो, यसरी माथिल्लो क्षेत्रमा चाहिँ मन्दिर पासी मालिकाको मुख्य मन्दिर पुग्नु बेला करिब 10-15 मिनट चाहिँ सिँढी बनाइएको छ ढुङ्गाबाट। मन्दिरको हल्का फुल्का टाउको देखिरहेछ, त्यहाँ पुग्नुपर्ने छ। फेरि 10 मिनट जति हिँड्नुपर्ने छ। ओके, यति बेला ठिक्क बेलुकाको 7 बजिसकेको छ। हामी चाहिँ चिमारा मालिकामा पुगिसकेका छौँ। यहाँ चाहिँ चिमारा मालिकामा नेपाल टेलिकमको टावर पनि रहेछ। नेपाल टेलिकमको टावरको लागि चाहिँ यहाँ सुरक्षा गार्डहरू पनि बस्नुभएको रहेछ, दाईहरू। अनि हरेक 4 दिनको पालो लाएर बस्नुहुने रहेछ। दाई हुनुहुन्छ यहाँ। दाईले चाहिँ आज हामीलाई यहाँ बस्ने व्यवस्था प्लस खाने व्यवस्था गरिदिने कुरो भइरहेछ। अब हामी यहाँ चाहिँ हाम्रो दिपेन्द्र सरकार हुनुहुन्छ, मक्ख छ।
उहाँ दाइ चाहिँ यहाँ चिमारा मालिकामा चारजना अल्टरनेटली गरेर बस्नु हुँदैछ। दाइ, तपाईँ यहाँ बसेको कति वर्ष भयो होला?
भयो 15 वर्ष।
15 वर्षदेखि यहाँ चाहिँ एनटिसीको यहाँ टावरको होइन जब गर्नुहुँदैछ।
हजुर।
ल ठिक छ। दाइको नाम चाहिँ के होला?
नेत्र विष्ट।
हजुरको गाउँ?
उर्थु।
उर्थु बस्नु हुँदो रहेछ यहाँ दाइ। ल उहाँसँग अझ कुरा गर्दै गरौँ न है।
अब हामी चिमारा मालिकाबाट फेरि घरतिर प्रस्थान गरिरहेका छौँ। बिहान 11 बजे बडो भरपुर रमाइलो भइसकेपछि यहाँ खानापिना खाएर टक्क यसो बसेर रमाइलो गरेर रमझम गरेर निस्किन थालेको। अब यता फर्कायो केटाहरू।